चीन र भारतले लिपुलेक पास हुँदै द्विपक्षीय व्यापार गर्ने सहमति गरेका छन्, जसले नेपाल भारत सीमा विवाद फेरि सतहमा ल्याएको छ। नेपालको पश्चिम सिमाना लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र 6 दशकदेखि विवादित रहेको छ। हालसालै चिनिया परराष्ट्र मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रबाट व्यापार गर्ने दुई देशबीच सहमति भएको हो। दुवै देशले नेपाललाई यसबारे जानकारी नदिइकन आपसी सहमति गरेपछि काठमाडौँमा संवेदनशीलता बढेको छ। नेपालले करिब एक दशकदेखि यस क्षेत्रमा कुनै पनि गतिविधि नगर्न भारतलाई आग्रह गर्दै आएको छ। साथै उक्त क्षेत्र नेपाली भूभाग भएको जानकारी चीनलाई समेत दिइसकिएको छ। तर यसका बावजुद चीन र भारतले नेपालसँगको छलफल बिना नै यस क्षेत्रबाट व्यापारिक गतिविधि गर्ने समझदारी गरेपछि विवाद बढेको छ। नेपालको नक्सामा समेटिएको भूभागमा भारत र चीनले आफूखुसी सीमा व्यापार सम्झौता गरेपछि नेपालको परराष्ट्र मन्त्रालयले ध्यान आकर्षण गराएको छ। बुधबार परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको भन्दै भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गरेको छ। नेपाली भूमि लिपुलेक हुँदै भारत चीन सीमा व्यापारका विषयमा सोधिएका प्रश्नको जवाब दिँदै परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको बताएको हो। नेपालको भारतसँग घनिष्ठ सम्बन्ध रहेको भन्दै कूटनीतिक माध्यमबाट उक्त मुद्दामा समाधान खोज्न तयार रहेको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। तर नेपालको परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा भारतलाई गतिविधि नबढाउन आग्रह गरे लगत्तै भारतको परराष्ट्र मन्त्रालयले लिपुलेकबाट भारत चीन हुने सीमावर्ती व्यापार पुनः सुरु गर्ने विषयमा नेपालले जनाएको धारणामा आपत्ति जनाएको छ। भारत र चीनबीच लिपुलेक मार्ग हुँदै सन् 1954देखि सीमा व्यापार सुरु भएको भन्दै नेपालको आग्रहलाई भारतले अस्वीकार गरेको छ। कोभिड महामारी र अन्य कारणले पछिल्लो समय उक्त सीमा क्षेत्रबाट व्यापार अवरुद्ध भएको भन्दै भारतले चीनसँगको पछिल्लो सहमतिपछि अब यसै ठाउँबाट व्यापारिक गतिविधि बढाउने स्पष्ट पारेको छ। नेपालको संविधान अनुसार महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग मानिएको छ। तर भारतको दृष्टिकोणमा नेपालको भूभाग सम्बन्धी दाबी ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको भन्दै यो दाबीलाई अस्वीकार गरिँदै आइएको छ। सन् 2015मा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच लिपुलेक मार्गबाट व्यापार विस्तार गर्ने सहमति भएको थियो। त्यसबेला पनि नेपाललाई जानकारी नदिइकन सहमति गरिएकोमा विरोध भएको थियो। तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले भारत र चीनलाई औपचारिक कूटनीतिक नोट पठाउँदै आपत्ति जनाएका थिए। तर भारतले उक्त आपत्तिलाई बेवास्ता गर्दै कालापानी लिपुलेक हुँदै मानसरोवर जोड्ने सडक सञ्जाल निर्माण जारी राखेको थियो। नेपालले 2077 सालमा लिम्पियाधुरा सहितको नयाँ नक्सा जारी गर्दै आफ्नो भूभागमा दाबी दोहोऱ्याएको थियो। तर पनि भारतले नेपालको दाबीलाई वास्ता गरेको छैन। कूटनीतिका जानकारहरूका अनुसार नेपाल भारत चीन सम्बन्धमा नेपालको कमजोरीकै कारण दुई छिमेकीले आफ्नो फाइदा उठाउँदै यस्तो सहमति गरेको धारणा राखेका छन्। नेपालले आफ्नो कुरा प्रभावकारी रूपमा राख्न नसक्दा दुवै देशले आफ्नो स्वार्थ अनुसारको सहमति गरेको जानकारहरूको बुझाइ छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको विवाद पुनः सतहमा आएसँगै नेपालले आफ्नो भूभागको दाबी गर्दै कूटनीतिक दबाव कायम राख्न जानकारहरूले सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आगामी भदौ 15 गते चीन भ्रमणमा जाँदैछन्। यो भ्रमणमा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग त्रिपक्षीय वा द्विपक्षीय छलफल मार्फत नेपालको दाबी पेश गर्न सुझाव दिएका छन्। चीनबाट फर्किएपछि केपी ओली भदौ 31 गते भारत भ्रमणमा जाने कार्यतालिका बनेको छ। भारत भ्रमणमा पनि जानकारहरूले सीमा क्षेत्रको विवादलाई गम्भीर रूपमा उठाउन सुझाव दिएका छन्। अब हालसालै चीन र भारतले नेपालको सहमति बिना गर्न लागेको व्यापारिक सहमतिलाई केपी ओलीले नरेन्द्र मोदी र सी जिनपिङसँग कसरी उठाउलान् भन्ने आम जनताको चासोको विषय बनेको छ।